नमस्कार, ओमकार खबरमा यहाँलाई स्वागत छ। आजका मुख्य समाचार अब विस्तारमा। ताप्लेजुङको पाथीभरा मुकुमलुङ केबलकार निर्माण सम्बन्धी विवाद समाधानको उद्देश्यले सरकार र आन्दोलनकारीबीच चलिरहेको वार्ता आज भाँडिएको छ। माघ 22 गते वार्ता हुँदा 6 बुँदे सम्झौता भएको थियो। अर्को वार्ता भने आज बस्ने तय भएको थियो, तर आज भएको द्विपक्षीय वार्ता भाँडिन पुगेको राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता सन्तोष मेहताले बताएका छन्। अन्तर्दलीय मुकुमलुङ संरक्षण सङ्घर्ष समितिले अब मन्त्री स्तरीय वा उच्च स्तरीय वार्ता समितिको माग गरेको छ। उक्त समितिले कर्मचारी स्तरीय वार्ताबाट समस्या समाधान नहुने भएकाले अब वर्तमान सरकारी वार्ता समितिसँग वार्ता नगर्ने निष्कर्ष निकालेको मेहताले बताएका हुन्। बैठकमा केबलकार निर्माणमा रहेका समस्याका साथै स्थानीयलाई रोजगार दिन सकिने लगायतका विषयमा छलफल गर्न सकिने सरकारी टोलीबाट प्रस्ताव आएको थियो। तर आन्दोलनकारीहरूको तर्फबाट पाथीभरामा केबलकार नै बनाउन नहुने भन्दै यसबाहेकका विषयमा छलफल हुन नसक्ने भनेर हिँडेका थिए। यससँगै अहिलेको सरकारी समिति भङ्ग भएको भन्दै मेहताले अब उच्च स्तरीय वार्ता समिति गठन नगरे भोलिदेखि अर्को चरणको आन्दोलन सुरु हुने बताएका छन्।